हेलो नमस्ते, welcome to my YouTube channel भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ मैले भिडियो रेकर्डिङ चाहिँ यहाँ टाँडीको आकाशे पुलबाट गर्दैछु है त। यहाँ आकाशे पुल छ अनि म आकाशे पुल क्रस गरिसक्यो र यो चाहिँ मेन टाँडीको चाहिँ चोक हो हैन। अनि त्यसपछि म सौराहा चोक पुग्नेछु। अनि सौराहा चोक पुगिसकेपछि म त्यहाँ बकुलर पुग्नेछु। त्यहाँको दृश्य एउटा भ्युजहरू देखाउनेछु तपाईहरुलाई। अनि तपाईहरुले के चाहिँ अनुभव पायो पाएन हैन, मैले चाहिँ अनुभव पाएँ। अहिले यो बिचको बाटोमा चाहिँ टक्क फुलहरू रोपेर गार्डन बनाएको रहेछ हैन, फुलहरू पनि फुलिरहेछ। अनि त्यही हो पाएको छु। अहिले चाहिँ अब घरहरू चाहिँ एउटै सेम टु सेम छ हैन, त्यस्तो डिफ्रेन्ट पाएन, तर पाउन चाहिँ मैले यो चाहिँ सौराहा चोक है, बोल्दा बोल्दै गएछ सौराहा चोक आइपुग्यो। सौराहा चोक मैले अहिले क्रस गरिसक्यो भने अहिले म अब बकुलरतिर पुग्दैछु। अनि हैन यस्तै छ बाटोहरू चाहिँ हैन। अहिले चाहिँ जे होस् राम्रो बनाएको छ। ल अब चाहिँ म यहाँनिर टक्क लागेर चाहिँ बकुलर पुग्यो, बकुलर चोकमा हैन, बकुलर चोक पुगिसकेको छु। अनि यता म अहिले राइट साइडतिर जाँदाखेरिमा चाहिँ तपाईँहरू अब किनकि यही चाहिँ हो बकुलर चोक। अलिकति माथि त्यहाँनिर चाहिँ अब यहाँदेखि चाहिँ राइट साइड चाहिँ अब चिरौना पदमपुर हुँदै जान्छ भने अब सिधा चाहिँ म अहिले निपनी जाँदैछु। अनि निपनी पुगिसकेपछि भानुचोक पुग्छु हैन। भानुचोक पुगिसकेपछि म माथितिर साइडतिर चाहिँ लाग्छु हैन। अनि त्यो माथि सालघारी चोकसम्म चाहिँ देखाउने छु तपाईँहरूलाई हैन। जे होस् अत्यन्त छ, राम्रो छ बाटोहरू। अब साइड साइडमा चाहिँ अब फुलहरू छैन भने बिचमा चाहिँ टक्क फुलहरू रोपेर गार्डन बनाएको छ, राम्रो देख्न सक्नुहुन्छ। पहिलेको भन्दा धेरै राम्रो इम्प्रुभ भएको देख्न पाइयो मैले चाहिँ हैन। यस्तै छ अब। अनि त्यस्तो छ, अत्यन्त सुन्दर छ मौसम। अब जे होस् अब चितवनमा चाहिँ अहिले पानी परिरहेको छ हैन, दिनमा एकचोटि चाहिँ पानी परिरहेको हुन्छ हैन। त्यो कारणले गर्दाखेरि म अलि त्यति मौसम गर्मी जस्तो लागेन, मिडियम छ हैन, ठिक्क छ। यहाँ चाहिँ निपनी चोक है, निपनी चोक, यो चाहिँ निपनी चोक हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि म माथि चाहिँ अब भानुचोक पुग्नेछु। अनि त्यसपछि त्योभन्दा माथि चाहिँ अब कृष्ण मन्दिर छ हैन, त्यहाँनिर मन्दिर छ। अनि टिकोली अनि त्यस्तै छ त्यहाँदेखि चाहिँ अगाडि। अनि बाटोहरू पनि जस राम्रो छ हैन, पहिलेको भन्दा अलिकति पहिले चाहिँ खाल्टाखुल्टी थियो भने अहिले चाहिँ अलिकति सफ राम्रै बनाएको देख्न पाइयो। र अनि म अगाडि जाँदैछु, ऊ त्यो रुखको होइन अलिकति ठुलो रुख छ त्यहाँ चाहिँ अब त्यही हो अब भानुचोक। अनि यहाँनिर पहिले प्रतीक्षालय थियो भने अहिले प्रतीक्षालय चाहिँ हटाएछ हैन, छैन छ। यहाँदेखि चाहिँ अब म राइट साइड लाग्दैछु भानुचोकको चाहिँ हैन। यो चाहिँ सानो अब पसलहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यता भित्र साइडतिर छिर्दै गइरहेको छु हैन म। त्यसपछि यहाँनिर बानी यो अलिकति माथि चाहिँ चौधरीहरूको चाहिँ वासस्थान छ हैन, बसोबास छ। यो साइडतिर चाहिँ अलि बढी चौधरीहरू चाहिँ बसी बसाइ छ, तपाईँ देख्न सक्नुहुन्छ। घरहरूले नै तपाईँहरूलाई एउटा झल्को देखाउनेछु। अनि त्यसपछि म सालघारी चोकसम्म चाहिँ पुग्नेछु हैन। त्यसपछि चाहिँ भिडियोलाई चाहिँ इन्ड गर्नेछु है त गाइस हो।
यो चाहिँ सालघारी चोक है, सालघारी चोक आइपुग्यो। यो सालघारी चोकमा ट्याक्कै अहिले यो बत्ती सालहरू बनाएको छ होइन, पहिले थिएन यस्तो, यस्तो बनाएको छ।
ल गाइस, म सालघारी चोक आइपुग्यो होइन। अब यही हो चोकहरू यही। अब म लेफ्ट साइडतिर लाग्छु अनि लेफ्ट साइडतिर चाहिँ गएर अनि पञ्चनदी टोलको चाहिँ त्यो एउटा पुलहरू चाहिँ क्रस गर्छु होइन। यहाँनिरसम्म चाहिँ भिडियो देखाउनेछु तपाईँहरूलाई। अनि म जाँदैछु अब होइन। ल गाइस, म यहाँनिर अहिले पञ्चनदी टोलतिर आइपुगेको छु होइन। यहाँनिर ओह्रालो लाग्दैछु। यहाँनिर चाहिँ एउटा घुमघाम गर्नका लागि चाहिँ एउटा पार्क पनि बनाएको छ, घुम्न सक्न आउन सक्नुहुन्छ तपाईँहरू। यहाँनिर चाहिँ अहिले म पुल क्रस गर्दै अनि यहाँनिर चाहिँ भिडियोलाई अन्त्य गर्दै गर्नेछु होइन। नेक्स्ट एपिसोडमा भेट्नु होला। Bye bye, see you.